बुवा, अब अस्ति भर्खर मिलबाट 2 बोरा चामल कुटाएर ल्याएको, 15 दिन नभइकन सकिसक्यो। राम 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 राम, होइन यस्तो दालले त घरमा अनिकाल पो लाग्छ हो। अस्ति नै जिग्री र म मात्रै घरमा हुँदाखेरि 2 बोरा चामलले 2 महिनासम्म मजाले खान पुग्थ्यो। अब यो माने भन्ने भतुवा आएपछि 2 बोरा चामलले त 15 दिन पनि नपुग्ने भयो। होइन खाना पनि कति सकेको त्यो भतुवाले, दिनमा 4 टाइम खान्छ, त्यो पनि 3-3 थाल। अब यसरी चाहिँ भएन। अब यो भतुवालाई जसरी भए पनि यो घरबाट चाहिँ निकाल्नै पर्यो, नत्र त हो।
निकाल्ने कुरा होइन, के कुरा गरे जयन्ते तैँले? मेरो भान्दाइले मलाई निकाल्ने? तेरो काका पाँडे जस्तो हो र मेरो भान्दाई? आफ्नै बाउले भन्दा पनि बढी माया गरेर राखेका छन् भान्दाइले मलाई। खान बस्नको पनि कुनै कमी छैन।
मेरा आलु पाँडे काका त खालि मलाई भतुवा भतुवा मात्रै भन्छन्, खान नपाएर मेरोमा ढिँडो खान आएको मात्रै भनिरहन्छन्। कुन दिन
तँलाई भतुवा बाटो लागिहाल
भनेर निकाल्दिन बेर लाउँदैनन्। मेरो त काकाकोमा भविष्य छैन।
मैले बुझेँ,
तँलाई जोइन्ते भतुवा मारी चौतारामा बसेर यो भतुवासँग के को विषयमा कचहरी गर्दैछस्? भतुवा भतुवा मिलेर अर्काकोमा कसरी बस्ने, कति दिन बस्ने, ढिँडाका डल्ला कसरी हसुर्ने भन्ने विषयमा त छलफल होला नि, होइन?
मैले बुझेँ। अरूलाई जे भने पनि मलाई भतुवा चाहिँ नबनाई पाडे। मेरा आफ्नै भान्दाइले त अहिलेसम्म भतुवा बनाएको छैनन् मलाई।
ए माने भतुवा, यो अनिकालका सन्तानसँग बसेर के कुरा गरेर त यहाँ?
जाम्ना, अहिलेसम्म मलाई त भन्नाले भतुवा भनेको छैन, भनेको होइन। वरिष्ठ चौतारोमा बसेर यी भतुवाहरूको पहिलो चरणको बैठक बसिरहेछ। कसरी आफन्तकोमा बसेर बढीभन्दा बढी ढिँडाका डल्ला हसुर्ने भन्ने विषयमा। हेर वरिष्ठ, यो गाउँमा भतुवाहरू बसेको भनेको तेरो र मेरोमा मात्रै हो। यिनीहरूले वर्ष दिन नपुग्दै हामी जस्ता हुने खानेलाई चाहिँ हरिकङ्गालै बनाएर छोड्छन् ल। त्यही भएर भतुवा लखेट आन्दोलन त सुरु गरिहाल्नु पर्यो नि हामीले, होइन?
काका के भने तिमीले त्यस्तो आफ्नै भतिजो विरुद्ध आन्दोलन गर्ने? अस्ति त म बाँचुन्जेल मेरोमै बस, मेरै सेवा गर, जे मन लाग्छ त्यही खा भनेको होइन तिमीले?
अब अस्ति त भन्यो होला नि, तर आज चाहिँ कटेजको कोदोको पिठोको बोराले तँलाई आजै अहिले लखेट भनौँ। बोराको पिठमा एक मुठी कोदोको पिठो होला, त्यसमा पनि आधा मुठी त घुन नै छ। त्यही भएर यो हाकार अवस्थाको पाँडेको कटेजले तँलाई धान्न सक्ला? त्यही भएर तँ आजै अहिले बाटो लागिहाल बाबु।
काका बरु भोक भोकै मरियोस्, तिमीलाई छोडेर त म काहीँ पनि जान्न।
ए मलाई छोडेर जाँदैनस्? पख तँलाई कसरी नजाँदो रहेछ म पनि हेर्छु। मलाई
ए पाँडे
छोडेर जाँदैनस् न?
किन
मलाई छोडेर।
भान्दाई, बिचरा जयन्ते त ठुलो अन्यायमा रहेछ है। मैले बुझेँ, धन्न मेरो चाहिँ यो अवस्था छैन। तपाईँले कति माया गर्नुहुन्छ है मलाई। अब यस्तो माया पाउँदा पाउँदै तपाईँलाई छोडेर म अन्त कतै जान्न है भान्दाई।
भइगयो नि त। हजुर वरिष्ठ, हस्त नमस्ते। भतुवा माने त आफ्नो घर कहिले जाने?
भान्दाई, त्यही दसैँतिर जान्छु होला, त्यो पनि टिकाको दिन मात्रै। त्यो पनि बाउको हातको टिका लाउने बित्तिकै दौडेर तपाईँकोमा आइहाल्छु।
दसैँको टिकाको दिन आजै अहिले तँ बाटो लागिहाल।
हुन्छ भान्दाई, म बाटो लागिहालेँ। कस्तो भोक लागिरहेछ मलाई, म त गएर भात पो पकाएर खान्छु। भान्दाई, नुन मसला सकेको छ, आउँदा लिएर आउनु है।
ए भतुवा, होइन कसरी निकाल्ने त यसलाई?
नेपालमा भतुवाको संख्या बढ्दो। ल हो त, अब हुँदा हुँदा नेपालमा भतुवाको संख्या बढ्न थालेछ। अब बेरोजगारीले हो कि खान नपाएर हो कि काम गर्नको पिरले हो कि, म त केही सोच्नै सक्दिनँ।
तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
बेलासे पत्रिका पढिरहेको के रहेछ त आजको पत्रिकामा?
वरिष्ठ दाई, एउटा अचम्मको समाचार रहेछ नि, नेपालमा भतुवाको संख्या बढ्न थालेछ।
के भइगयो नि त हजुर वरिष्ठ, हस्त नमस्ते। अब के को अचम्मको समाचार हो नि, यो त सही समाचार हो। अब हेर, मेरोमा एउटा भतुवा छ माने,
आहा, हो है। अनि वरिष्ठ दाई, त्यो माने चाहिँ तपाईँकोमा किन बसेको नि?
दिनमा 4 चोटि 3 थालका दरले भात हसुर्न। अब त्यो माने भतुवा घरमा आउनुभन्दा अगाडि अन्नको अभावै हुँदैन थियो, त्यो भतुवा घरमा आएदेखि अन्नको अनिकालै पर्ला जस्तो भयो। लौनु बेलासे, त्यो भतुवालाई जसरी पनि घरबाटै निकाल्नु पर्यो, केही उपाय निकाल्न।
अँ वरिष्ठ दाई, एउटा उपाय आयो। तपाईँले त्यो मानेलाई गएर के भन्नु भने, तेरो बाउको फोन आएको थियो, तेरो बाउ सिकिस्त बिरामी छन् रे, त तत्कालै घर जा अरे भनिदिनु न। अनि त त्यो घर छोडेर गइहाल्छ नि वरिष्ठ दाई।
आहा बेलासे, होइन तैँले त गजबको उपाय निकालिस् त। अब म गएर मानेलाई अहिले नै भनिहाल्छु।
कत्रो फुर्तीका साथ घरमा आएर भात पकाएर खान्छु भनेर दौडेर आएको, चामलै सकेको रहेछ। भान्दाई पनि मिलमा गएर धान कुटेर ल्याउनु पर्थ्यो नि, कस्ताको घरमा बस्न आइपुगिएछ।
माने
किन के भयो भान्दाई?
भर्खर तेरो बाउको फोन आएको थियो, खै ओ म त के भन्नु।
भान्दाई खास कुरो के हो भन्नुहोस् न भान्दाई।
माने माने तेरो बाउ त एकदम सिकिस्त बिरामी छन् अरे, 107.5 डिग्री ज्वरो आएको छ अरे, मुटु त एकदमै फुट्ने गरी दुखिरहेछ अरे, रगत पनि मुखबाट वाल वाल दिएको छादिरहेछन् रे। अब मर्ने मै, अस्पताल लाने मान्छे पनि कोही भएन, एउटा भएको छोरो पनि उता तपाईँकै छ भनेर भन्दै थिए। अब के गर्ने माने?
आत्तिनु पर्दैन भान्दाई, बालाई पहिला पनि यस्तो हुन्थ्यो, एक दुई दिनमा आफै ठिक हुन्छ। बरु चामल ल्याउनुहोस् न, कस्तो भोक लागिरहेछ।
तँलाई पाजी बाउमा मृत्युको मुखमा छन्, तँलाई चाहिँ चामलको चिन्ता खुरुक्क गर्दा त।
मैले बुझेँ, अब बाउ मृत्युको मुखमा छन् भने म घर गइहाल्छु नि भान्दाई।
स्याबास माने स्याबास, तँ अहिले नै घर गइहाल। बरु तँलाई के साह्रो गाह्रो पर्यो भनेदेखि मलाई खबर गर्नु, म आइहाल्छु।
हेलो बुवा नमस्ते।
के छ तेरो हाल खबर?
मलाई त ठिकै छ, तपाईँलाई पो सन्चो भएन छ है, सिकिस्त पो हुनुहुन्छ रे।
कसले भन्यो यस्तो नचाहिने कुरा? मलाई केही पनि भएको छैन, म ठिक छु। अनि सुन त माने, कहाँ छन् तेरा भान्दाई?
भान्दाई यहीँ हुनुहुन्छ।
हजुर नमस्कार।
नमस्कार। अनि के छ हाल खबर?
मलाई त ठिकै छ, बरु हजुरलाई पो सन्चो छैन अरे भन्ने सुनेको थिएँ।
त्यही त, हेर्नुहोस् न कुन चाहिँ फटाले हावा कुरा लगाइदिएछ। जे जे भन्छ त्यही त्यही पुर्याइदिनु होला। मेरो छोरो तपाईँको पनि त छोरो हो नि, होइन? म चाँडै मरोस् भन्ने चाहना छ कि क्या हो त्यो फटाको? को फटा रहेछ मेरो बारेमा हावा कुरा गर्ने? पत्ता लगाएँ भने गाला साला फुट्ने गरिदिन्छु। घर जान्छु भन्ला, तपाईँले त्यसलाई सम्झाइ बुझाइ त्यतै राख्नुहोस् है। अनि सुन्नुहोस् त, त्यो मानेलाई केहीको पनि अभाव हुन नदिनु होला है।